यहाँहरू सम्पूर्णमा जय मसीह। म खेम माले मगर तपाईँहरूको सामुन्ने म पवित्र शास्त्र बाइबलबाट म केही कुरा म हेर्दछु। मत्तीको पुस्तक 6 को म 33 पद र 34 पदलाई म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्दछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। यो वचन पढाइमा प्रभुले आशिष गर्नुभएको होस्। र उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर। ख्रीष्टलाई पछ्याउनेहरूलाई अरू कुरा भन्दा परमेश्वरको राज्य र उहाँका धार्मिकताको खोजी गर्न आग्रह गरिएको छ। खोजी क्रियापद पद निरन्तर केही कुराको खोजीमा एकाग्र भई लागिरहेको वा केही कुरा प्राप्त गर्न कठिन र लगनशील प्रयास गरिरहेको सङ्केत गर्छ। ख्रीष्टले हामीले खोज्नुपर्ने दुई वस्तुहरू उल्लेख गर्नुहुन्छ। उहाँको राज्य। हामीले हाम्रो जीवन र सङ्गति भेलामा परमेश्वरको शासन र शक्तिको प्रदर्शन उत्कट रूपमा खोजी गर्नुपर्छ। पापीहरूको उद्धार गर्न, भूत आत्माहरूको विनाश गर्ने र रोगीहरूलाई निको पार्न र प्रभु येशूको नाउँ उच्च पार्न पवित्र आत्माको महान शक्तिमा परमेश्वरको राज्य आओस् भनी हामीले प्रार्थना गर्नुपर्छ। उहाँको धार्मिकता, हामीले ख्रीष्टको आज्ञा पालन गर्ने, ख्रीष्टको धार्मिकता प्राप्त गर्ने, संसारबाट अलग रहने र सबैलाई ख्रीष्टको प्रेम देखाउने कुरा पवित्र आत्माद्वारा खोजी गर्नुपर्छ।
परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष अनुग्रह गर्नुभएको होस्। हस्त सबैलाई जय मसीह।